धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको रमाइलो तीज कार्यक्रम 2082 सालको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, सुरक्षाकर्मी, साथै आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था पन्द्रुङ युवा क्लबको तर्फबाट न्यानो नमस्कार। सर्वप्रथम त आजको दिन भनेको महिलाहरूको महान पर्व हरितालिका तीजको दिन रहेको छ। त्यसै कारणले गर्दा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू तथा आमाहरूमा तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस कार्यक्रममा सुस्वागतम गर्न चाहन्छु। म थोरै आफ्नो क्लबको बारेमा इतिहास पल्टाएर हेर्न अथवा सम्झन चाहन्छु। विक्रम सम्वत 2075 साल माघको 8 गते बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 8 भित्रका युवा वर्गहरूको सानो मिटिङ बसे पश्चात हामीले आफ्नो गाउँठाउँ समाजलाई सामाजिक सेवामा अगाडि कसरी बढाउने, महिलाहरूलाई, महिला, वृद्ध वृद्धा, बालबालिका तथा युवाहरूलाई कसरी अगाडि बढाउने, त्यसै गरी समाजमा हुने गरेका र भए गरेका विसङ्गति तथा घटनाहरूलाई कसरी निराकरण गर्ने भन्ने उद्देश्यका साथ हामीले क्लब आधिकारिक रूपमा दर्ता गरेका थियौँ। भलै हाम्रो पन्द्रुङ युवा क्लब आर्थिक रूपमा त्यति सक्षम त छैन होला, तर हिजो तथा विगतका दिनहरूमा सानो सानो यस्ता तीज कार्यक्रम लगायत अन्य विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको यहाँहरूलाई अवगत गर्न चाहन्छु। साथै हाम्रो यस पन्द्रुङ युवा क्लब चाहिँ अबका आगामी दिनहरूमा सामाजिक सेवा गर्नको लागि लागि पर्ने अथवा अघि बढ्ने बाचा पनि गर्न चाहन्छु। सभापति महोदय, त्यसै गरी आजको हाम्रो यस रमाइलो तीज कार्यक्रम 2082 को प्रमुख उद्देश्य भनेको नै सामाजिक एकता, त्यसै गरी धार्मिक आस्था, त्यसै गरी सांस्कृतिक संरक्षण, त्यसै गरी नारी सशक्तिकरण र सामाजिक तथा मानसिक आनन्दको लागि यस कार्यक्रममा हामी सम्पूर्ण महानुभावहरू चाहिँ एकजुट भइरहेका छौँ। यो कुरा यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। साथै सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले हाम्रो कार्यक्रमलाई सफल र भव्य रूपमा सुसम्पन्न गर्नको लागि गराउनु हुन्छ भन्ने अपेक्षासहित र अन्त्यमा हाम्रो यस पन्द्रुङ युवा क्लबले चाहिँ भोलिका दिनमा गएर यहाँहरूको सकारात्मक सल्लाह सुझावको अपेक्षासहित यस मञ्चबाट म ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
धेरै धेरै धन्यवाद। उहाँले एकदमै शब्दद्वारा सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। उहाँले।